BNP Media for unlimited entertainment and news.
आसन ग्रहणकै क्रममा पार्टी केन्द्रीय कमिटिका सदस्य एवं काठमाडौँ जिल्ला कमिटिका इन्चार्ज कमरेड सावित्रा भूषाललाई अनुरोध गर्दछु। त्यसैगरी पार्टी केन्द्रीय कमिटिका सदस्य एवं पेसागत जिल्ला कमिटिका इन्चार्ज कमरेड राजन भट्टराईलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी पार्टी केन्द्रीय कमिटिका सदस्य कमरेड जीवनराम श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। पार्टी केन्द्रीय कमिटिका सदस्य कमरेड सुजिता शाक्यज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। पार्टी केन्द्रीय कमिटिका सदस्य तथा मजदुर विशेष जिल्ला कमिटिका इन्चार्ज कमरेड बिना श्रेष्ठलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। केन्द्रीय कमिटिका सदस्य कमरेडहरू आउनु भएपछि म आसन ग्रहणलाई जोड्ने नै छु। मैले यहाँ पार्टी केन्द्रीय सल्लाहकार कमिटिका सदस्य कमरेडहरूलाई देखिरहेको छु। म उहाँहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। सदस्य कमरेड समीम अन्सारीज्यूलाई पनि
पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओली यहाँ आइपुग्नु भएको छ। आजको यो महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिका रूपमा आसन ग्रहण गरिदिनका लागि म हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई सादर अनुरोध गर्दछु। सम्पूर्ण सहभागी कमरेडहरूलाई हाम्रो यो कार्यक्रमको उपस्थितिले जनाइसकेका छ। अब हामी राष्ट्र निर्माणमा नेकपा एमालेको नेतृत्वमा राष्ट्र निर्माणको दिशामा अगाडि बढ्दैछौँ। हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा हामी नेपालका वामपन्थी शक्तिहरूलाई, राष्ट्रवादी शक्तिहरूलाई एउटै छाता मुनि ल्याउने ऐतिहासिक पहलकदमीलाई आज अगाडि बढाउन गइराखेका छौँ। र म तपाईँहरू सबैसँग के कुराको आग्रह गर्न चाहन्छु त भन्दाखेरि आफ्नो उपेक्षा भएको अनुभव गर्नुपर्ने छैन। जसरी प्रजातन्त्रको आन्दोलनमा, लोकतन्त्रको आन्दोलनमा।
पूर्व प्रधानमन्त्री कमरेड आइपुग्नु भइसकेको छ। म उहाँलाई हार्दिक स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यहाँ अरू विभिन्न जनसङ्गठनको नेता कमरेडहरू पनि आइपुग्नु भएको छ। म उहाँहरूलाई यथास्थानमै आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब हामी कार्यक्रमको प्रमुख विषयवस्तु।
पार्टी प्रवेश कार्यक्रममा सहभागी रहनुभएका समाजसेवी, व्यापारी, नेपाली काङ्ग्रेस, राप्रपा लगायत धेरै पार्टीबाट प्रवेश गर्नुभएका साथीहरू र यहाँ उपस्थित सबै साथीहरूलाई बडा दशैं 2074 नेपाल सम्बत 1138 छठ पर्वको लगायत सबै उसमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म अब ढिला नगरिकन
हात उठाइदिनु एकचोटि सर, एकचोटि हात उठाइदिनु है सर, एकचोटि हात उठाइदिनु, हात उठाइदिनु एकचोटि।
त्यसै गरेर तालीको गडगडाट साथ स्वागत गरिदिनु म सबै साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर चर्चित राष्ट्रिय गायक सञ्जय श्रेष्ठ 6 नम्बर क्षेत्रबाट उम्मेदवार हुनुभएका गायक सञ्जय श्रेष्ठजीलाई पनि पार्टी प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सबै साथीहरू तालीको गडगडाट साथ स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
मञ्चमा आसन ग्रहण गर्न पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर युवा व्यवसायी आदित्य शर्मा, उहाँलाई पनि पार्टी प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ अम्रपाली अनमोल क्याटरिङका मलाई चाहिँ व्यवसायी हुनुहुन्छ। धन्यवाद। उहाँ बीएल शर्माको नाति हुनुहुन्छ। त्यस्तै गरेर फोरम नेपालबाट नेत्री मिना राजवंशी, उहाँ झापा क्षेत्र नम्बर 3बाट उम्मेदवार पनि, फोरम नेपालबाट पनि उम्मेदवार हुनुहुन्थ्यो। उहाँलाई पार्टी प्रवेश गरिदिनु हुन उहाँलाई अनुरोध गर्न चाहन्छु। र उहाँ झापा क्षेत्र नम्बर 3बाट फोरम नेपालबाट उम्मेदवार पनि हुनुहुन्थ्यो। त्यस्तै गरेर कपिल वस्तुबाट राप्रपा नेपालको केन्द्रीय सदस्य कपिल वस्तुबाट जिल्ला कमिटी सदस्य क्षेत्र नम्बर 3, मिनबहादुर चौधरी जिल्ला कमिटी सदस्य क्षेत्र नम्बर 3, जफर अली मुसलमान जिल्ला कमिटी सदस्य क्षेत्र नम्बर 3, लुकु यादव जिल्ला कमिटी सदस्य क्षेत्र नम्बर 2, युनुस केली जिल्ला कमिटी सदस्य क्षेत्र नम्बर 2, नसिर मोहम्मद गति जिल्ला कमिटी सदस्य क्षेत्र नम्बर 2, अब्दुल माजिद गढी जिल्ला कमिटी सदस्य क्षेत्र नम्बर 2। म सबै साथीहरू, उहाँसँग आउनुभएका सबै साथीहरूलाई लाइनमा आएर मलाई चाहिँ पार्टी प्रवेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर म आत्माराम राजवंशी, पूर्व मलाई चाहिँ राप्रपा लोकतान्त्रिकका केन्द्रीय सदस्य र महाप्रधान तथा अध्यक्ष साझा भण्डारका, उहाँलाई पनि पार्टी प्रवेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर उहाँको टोलीमा रहेका धरुरा तुलाधर, सञ्जय महर्जन, मिन महर्जन, रामबाबु श्रेष्ठ, सुलोचना राजवंशी, राकेश नेपाल, जिनस श्रेष्ठ, सचिन श्रेष्ठ, दुर्गा श्रेष्ठ 1 नम्बर क्षेत्रीय कोषाध्यक्ष, जीवन भुजेल, महेन्द्र विष्ट, रिता सिंह, मिन नारायण श्रेष्ठ, केदार गिरी, शान्त श्रेष्ठ, मदन श्रेष्ठ, एलिना श्रेष्ठ, निरु श्रेष्ठ, आशिका श्रेष्ठ, आरिका श्रेष्ठ, सुमन महर्जन, सफु राजवंशी, कृष्णमान राजवंशीलाई पनि पार्टी प्रवेशको निम्ति अनुरोध गर्न चाहन्छु।
सदस्य हुनुहुन्छ उहाँलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। कल्पना सापकोटा मण्डल सङ्क्रमण नेपाली काङ्ग्रेसका सक्रिय सदस्य। माधवी चुडाल वडा नम्बर 31। त्यसै गरेर झट्ट भूषाल राप्रपा सिन्धुली जिल्ला पार्टी कमिटीका सदस्य तथा दलित उत्पीडित उत्थान सङ्घ केन्द्रीय सदस्य हेमलाल गौतम, उहाँ राप्रपा प्रजातान्त्रिक गाउँपालिका 10 बुद्ध मार्ग टोल सुधार समितिका अध्यक्ष हुनुहुन्छ। उहाँलाई तालीका गडगडाट साथ स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रकाश अधिकारी सञ्जय श्रेष्ठलाई पनि स्टेजमा अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। ए ल ठिक छ।
ड्यासमा आसीन हुनुहुने सबै आदरणीय नेता वर्गहरू र यहाँ उपस्थित हुनुभएको सबै दाजुभाइ दिदीबहिनीहरूलाई म सञ्जय श्रेष्ठको नमस्कार। आज यस विशाल पार्टी एमाले भित्र म आफूले आफूलाई समाहित गर्न पाउँदाखेरि म धेरै नै खुसी छु। म विगत केही समयदेखि एमालेको राष्ट्रवादी नीति र आर्थिक समुन्नतिको नारामा पहिलेदेखि नै म प्रभावित हुँदै आएको थिएँ र यहाँ उपस्थित हुनुभएको धेरैजनालाई थाहा छ कि म उहाँहरूको यो नीतिलाई मैले पनि धेरै पहिलेदेखि नै समर्थन गर्दै आइरहेको छु र आफूले आफूलाई मेरो वाद र सिद्धान्त आफ्नो ठाउँमा छ, तर आफूले आफूलाई एमालेको राष्ट्रवादी नीति र आर्थिक समुन्नतिको नारामा मैले पनि केही योगदान दिन पाउने जुन अब आजको दिनदेखि सम्भव भएको छ, त्यसको लागि म यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आज म केही धेरै त बोल्दिनँ, म भोलि आजको दिनदेखि म यो प्रण गर्दछु कि म आफ्नो कामले नै केही गरेर देखाउनेछु। भोलि जे हुन्छ राम्रो हुनेछ। धन्यवाद। Thank you very much.
धन्यवाद अध्यक्ष।